अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस नवीन कुमार घिमिरेको संसदीय सुनुवाई बिहिबार हुने भएको छ। संसदीय सुनुवाई विशेष समितिको मंगलबार बसेको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस घिमिरेको सुनुवाई बिहिबार अपराह्न 1 बजे गर्ने निर्णय गरेको हो। प्रमुख आयुक्तमा सिफारिस घिमिरेको सुनुवाई बिहिबार गर्ने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
सदस्यहरू, अब म अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको पदमा प्रस्तावित श्री नवीन कुमार घिमिरेलाई मिति 75 असोज 4 गते दिनको 1 बजे समिति समक्ष आमन्त्रण गरी छलफल गर्ने बेहोरा जानकारी गराउँछु।
संवैधानिक परिषदको गत भदौ 20 गते बसेको बैठकले कार्यवाहक प्रमुख आयुक्त घिमिरेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस गरेको थियो। संसदीय सुनुवाई विशेष समितिले अनुमोदन गरेपछि अख्तियारको प्रमुख आयुक्तमा राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। 2071 सालमा आयुक्त नियुक्त हुनुभएका घिमिरेले 2074 साल माघ 29 गतेदेखि अख्तियारको कार्यवाहक प्रमुख आयुक्तको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ।
श्री नवीन कुमार घिमिरेलाई समिति समक्ष आमन्त्रण।
महत्त्वपूर्ण विचार राख्नु।
12 गते ठिक हुन्छ। संसदीय।
सदस्यहरू, अब म अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको पदमा प्रस्तावित श्री नवीन कुमार घिमिरेलाई मिति 75 असोज 4 गते दिनको 1 बजे समिति समक्ष आमन्त्रण गरी छलफल गर्ने बेहोरा जानकारी गराउँछु।
है, कहिले गर्ने?
सुरेनजी, उहाँको
यताको ठिक छ, त्यस्तो पर्दैन।
1 बजे भन्नु, अब त्यो 5-10 मिनट यसै पनि।
दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको पदमा प्रस्तावित
कार्यकर्ता बसिहाल्नुहुन्छ, त्यहाँ भएको कुरा नै सबभन्दा अथेन्टिक हो।
है, कहिले गर्ने?
सुरेनजी, उहाँको
विशेष समितिको सभापति चुनाव
9 गते भने चाहिँ 7 गते।
अख्तियारको त्यति लामो हुँदैन हजुर, सर्वोच्चको लामो हो।
यो अहिले के गर्नु?